स्मार्ट कृषि र खाद्य आत्मनिर्भरता। नेपालको आर्थिक र सामाजिक संरचनामा कृषि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। देशको ठूलो जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छ। तर परम्परागत तरिकाले गरिने खेतीले अहिलेको समयको आवश्यकता पूरा गर्न सकिरहेको छैन। उत्पादन कम हुनु, बजार व्यवस्थापन कमजोर हुनु, आधुनिक उपकरणको अभाव हुनु जस्ता कारणले किसानले उचित लाभ पाउन सकेका छैनन्। यस्तो अवस्थामा नेपालले स्मार्ट कृषि प्रविधि अपनाउन सकेमा कृषि क्षेत्रलाई आधुनिक, उत्पादनशील र सम्मानजनक पेसामा परिवर्तन गर्न सकिन्छ। स्मार्ट कृषि भन्नाले आधुनिक प्रविधि प्रयोग गरेर खेतीलाई प्रभावकारी र वैज्ञानिक बनाउने प्रणालीलाई बुझिन्छ। यसमा ड्रोन प्रविधि, सेन्सर प्रणाली, आर्टिफिसियल इन्टेलिजेन्स, मौसम पूर्वानुमान प्रणाली, स्वचालित सिँचाइ प्रणाली र डिजिटल बजार जस्ता प्रविधिहरू प्रयोग गरिन्छ। उदाहरणका लागि खेतमा राखिने सेन्सरले माटोको चिस्यान, तापक्रम र पोषण तत्त्वको अवस्था बताउँछ। त्यस आधारमा किसानले कति पानी वा मल चाहिन्छ भन्ने निर्णय सजिलै गर्न सक्छ। यसले अनावश्यक खर्च घटाउँछ र उत्पादन बढाउँछ। ड्रोन प्रविधिले खेतमा औषधि छर्ने, बालीको अवस्था निगरानी गर्ने र रोग लागेको ठाउँ पहिचान गर्ने काम पनि गर्न सक्छ। यसले समय बचत गर्नुका साथै श्रम पनि कम गर्छ। आधुनिक ग्रीन हाउस खेती अर्को महत्त्वपूर्ण प्रविधि हो, जसले वर्षभरि उत्पादन सम्भव बनाउँछ। नेपालमा धेरै ठाउँमा मौसमका कारण खेती सीमित हुन्छ, तर ग्रीन हाउस प्रयोग गरेर तरकारी, फलफूल र फूलको उत्पादन निरन्तर गर्न सकिन्छ। यसले किसानको आम्दानी बढाउँछ। डिजिटल बजार प्रणाली पनि स्मार्ट कृषिको महत्त्वपूर्ण भाग हो। किसानले आफ्नो उत्पादन सिधै अनलाइन प्लेटफर्म मार्फत बजारमा बेच्न सके भने बिचौलियाको भूमिका कम हुन्छ र किसानले उचित मूल्य पाउँछन्। यसले उपभोक्तालाई पनि ताजा र गुणस्तरीय खाद्य सामग्री उपलब्ध गराउँछ। सरकारले कृषि प्रविधिमा लगानी बढाउने, किसानलाई तालिम दिने र सहुलियत ऋण उपलब्ध गराउने नीतिहरू ल्याउनुपर्छ। युवा पुस्तालाई पनि कृषिमा आकर्षित गर्नुपर्ने आवश्यकता छ। यदि आधुनिक प्रविधि प्रयोग गरेर खेती गरियो भने कृषि केवल जीविकोपार्जन मात्र नभई ठूलो व्यवसाय बन्न सक्छ। यसरी स्मार्ट कृषि प्रणाली अपनाएर नेपालले खाद्य आत्मनिर्भरता हासिल गर्न सक्छ र विदेशबाट खाद्यान्न आयात गर्ने अवस्था कम गर्न सक्छ। कृषि क्षेत्र बलियो भयो भने देशको अर्थतन्त्र पनि मजबुत बन्नेछ र ग्रामीण क्षेत्रमा रोजगारी सृजना भएर युवाहरू विदेश जानुपर्ने बाध्यता पनि घट्न सक्छ।
जलविद्युत र हरित ऊर्जाबाट समृद्ध नेपाल। नेपाल प्राकृतिक स्रोतले अत्यन्त धनी देश हो। विशेष गरी पानीको स्रोत नेपालका लागि सबैभन्दा ठूलो सम्भावना भएको क्षेत्र हो। हिमाल, नदी र झरनाले भरिएको यो देश जलविद्युत उत्पादनका लागि संसारकै उपयुक्त स्थानमध्ये एक मानिन्छ। विशेषज्ञहरूका अनुसार नेपालमा करिब 80,000 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन गर्ने सम्भावना रहेको छ, तर अहिले त्यसको सानो भाग मात्र उपयोग गरिएको छ। यदि सही योजना, प्रविधि र व्यवस्थापन प्रयोग गरियो भने जलविद्युत नेपालको आर्थिक समृद्धिको मुख्य आधार बन्न सक्छ। जलविद्युत भनेको पानीको बहावबाट विद्युत उत्पादन गर्ने स्वच्छ र नवीकरणीय ऊर्जा हो। यसले वातावरणलाई कम हानि गर्छ र दीर्घकालीन रूपमा ऊर्जा आपूर्ति सुनिश्चित गर्न सक्छ। नेपालमा ठूला नदीहरू जस्तै कोशी, गण्डकी र कर्णालीमा ठूलो जलविद्युत परियोजना सञ्चालन गर्न सकिन्छ। साथै पहाडी क्षेत्रका साना नदीहरूमा साना तथा मध्यम परियोजना निर्माण गरेर स्थानीय स्तरमा पनि विद्युत उत्पादन गर्न सकिन्छ। यसले गाउँ-गाउँमा ऊर्जा पहुँच बढाउँछ। जब देशमा पर्याप्त विद्युत उत्पादन हुन्छ, तब उद्योग, व्यापार र पर्यटन क्षेत्र पनि तीव्र रूपमा विकास हुन सक्छन्। सस्तो र भरपर्दो ऊर्जा उपलब्ध भयो भने उद्योग स्थापना गर्न सजिलो हुन्छ र रोजगारीका अवसर बढ्छन्। यसले युवाहरूलाई देशमै काम गर्ने वातावरण सृजना गर्छ। जलविद्युत विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा निर्यात हो। नेपालले आवश्यकताभन्दा बढी विद्युत उत्पादन गर्न सकेमा छिमेकी देशहरूमा निर्यात गर्न सक्छ। यसबाट देशले ठूलो विदेशी मुद्रा आर्जन गर्न सक्छ। ऊर्जा निर्यात नेपालको अर्थतन्त्रका लागि स्थायी आयको स्रोत बन्न सक्छ। जलविद्युतसँगै अन्य हरित ऊर्जा स्रोतहरू पनि विकास गर्न सकिन्छ। सौर्य ऊर्जा, हावा ऊर्जा र बायोग्यास जस्ता प्रणालीले पनि ऊर्जा उत्पादनमा सहयोग पुर्याउन सक्छन्। विशेष गरी दुर्गम क्षेत्रमा सौर्य ऊर्जा धेरै उपयोगी हुन सक्छ। यसले ग्रामीण क्षेत्रलाई उज्यालो बनाउने मात्र होइन, शिक्षा, स्वास्थ्य र साना व्यवसायलाई पनि सहयोग गर्छ। तर जलविद्युत विकास गर्दा वातावरणीय सन्तुलनलाई पनि ध्यान दिनुपर्छ। नदीको प्राकृतिक प्रवाह, जैविक विविधता र स्थानीय समुदायको जीवनमा असर नपरोस् भन्ने कुरामा विशेष ध्यान दिन आवश्यक छ। यदि योजनाबद्ध तरिकाले हरित ऊर्जा विकास गरियो भने नेपाल ऊर्जा सम्पन्न देश बन्न सक्छ। अन्तत जलविद्युत र हरित ऊर्जा नेपालको समृद्धिको आधार बन्न सक्छ। यसले देशलाई आत्मनिर्भर ऊर्जा प्रणाली दिनेछ, उद्योग र रोजगारी बढाउनेछ र आर्थिक विकासलाई नयाँ उचाइमा पुर्याउनेछ।
सूचना प्रविधि र डिजिटल अर्थतन्त्र। आजको विश्वमा सूचना प्रविधि अर्थात् IT विकासको सबैभन्दा शक्तिशाली साधन बनेको छ। धेरै देशहरूले प्राकृतिक स्रोत भन्दा पनि ज्ञान र प्रविधिको प्रयोग गरेर ठूलो आर्थिक प्रगति गरेका छन्। नेपालका युवाहरू पनि सूचना प्रविधिको क्षेत्रमा अत्यन्त प्रतिभाशाली छन्। यदि सही नीति, पूर्वाधार र अवसर उपलब्ध गराइयो भने नेपाल डिजिटल अर्थतन्त्रको बलियो केन्द्र बन्न सक्छ। सूचना प्रविधि भनेको कम्प्युटर, इन्टरनेट, सफ्टवेयर र डिजिटल प्रणालीको प्रयोग गरेर विभिन्न सेवा र व्यवसाय सञ्चालन गर्ने प्रणाली हो। आज संसारका धेरै कामहरू अनलाइन माध्यमबाट भइरहेका छन्। Programming, web design, mobile app विकास, डिजिटल मार्केटिङ, डाटा विश्लेषण र साइबर सुरक्षा जस्ता क्षेत्रहरूमा ठूलो सम्भावना छ। नेपालका धेरै युवाहरू अहिले पनि विदेशी कम्पनीहरूका लागि अनलाइन मार्फत काम गरिरहेका छन्। यसलाई व्यवस्थित र प्रोत्साहन गरियो भने देशमा ठूलो मात्रामा विदेशी मुद्रा भित्र्याउन सकिन्छ। डिजिटल अर्थतन्त्रको विकासका लागि सबैभन्दा पहिले बलियो इन्टरनेट पूर्वाधार आवश्यक हुन्छ। देशका सहर मात्र होइन, गाउँ-गाउँसम्म उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउनुपर्छ। जब इन्टरनेट पहुँच व्यापक हुन्छ, तब शिक्षा, व्यापार, ब्याङ्किङ र सरकारी सेवा सबै डिजिटल रूपमा विस्तार हुन सक्छन्। यसले समय र खर्च दुवै बचत गर्छ। स्टार्टअप संस्कृतिको विकास पनि डिजिटल अर्थतन्त्रको महत्त्वपूर्ण पक्ष हो। युवा उद्यमीहरूले नयाँ एप, नयाँ प्लेटफर्म र नयाँ डिजिटल सेवा सिर्जना गर्न सक्छन्। यदि सरकारले स्टार्टअपलाई सहुलियत ऋण, कर छुट र प्रविधि केन्द्र उपलब्ध गरायो भने धेरै नयाँ कम्पनीहरू जन्मिन सक्छन्। यसले रोजगारी सिर्जना गर्छ र आर्थिक गतिविधि बढाउँछ। डिजिटल व्यापार अर्थात् ई-कमर्स पनि नेपालको लागि ठूलो अवसर हो। किसान, कारीगर र साना व्यवसायीहरूले आफ्नो उत्पादन अनलाइन प्लेटफर्म मार्फत देशभित्र र विदेशसम्म बेच्न सक्छन्। यसले बजार विस्तार गर्छ र साना उद्यमलाई बलियो बनाउँछ। सूचना प्रविधिको अर्को महत्त्वपूर्ण पक्ष डाटा अर्थतन्त्र हो। सही डाटा विश्लेषण गरेर सरकार र निजी क्षेत्रले राम्रो निर्णय लिन सक्छन्। यसले योजना निर्माण र सेवा व्यवस्थापनलाई प्रभावकारी बनाउँछ। यदि नेपालले सूचना प्रविधि र डिजिटल अर्थतन्त्रलाई प्राथमिकता दियो भने लाखौं युवालाई देशमै रोजगारी दिन सकिन्छ। यसले विदेश पलायन घटाउन मद्दत गर्छ र देशको अर्थतन्त्रलाई आधुनिक र प्रतिस्पर्धात्मक बनाउँछ। अन्ततः डिजिटल अर्थतन्त्रले नेपाललाई ज्ञान आधारित समाजतर्फ लैजान सक्छ, जहाँ सृजनात्मकता, प्रविधि र नवप्रवर्तन नै विकासको मुख्य आधार बन्नेछ।
प्रविधि आधारित शिक्षा र नवप्रवर्तन। कुनै पनि देशको वास्तविक विकासको आधार शिक्षा हो, तर केवल किताबमा आधारित शिक्षा मात्रले आधुनिक विश्वको चुनौती सामना गर्न सक्दैन। आजको समयमा शिक्षा प्रविधिसँग जोडिनु आवश्यक छ। नेपालमा यदि प्रविधि आधारित शिक्षा प्रणाली विकास गर्न सकियो भने देशको भविष्य धेरै बलियो बन्न सक्छ। प्रविधि आधारित शिक्षा भन्नाले डिजिटल माध्यम, अनलाइन प्लेटफर्म, स्मार्ट कक्षा, कृत्रिम बुद्धिमत्ता र अनुसन्धान आधारित अध्ययनलाई शिक्षामा समावेश गर्नु हो। अहिले संसार धेरै छिटो परिवर्तन भइरहेको छ। नयाँ नयाँ प्रविधि, नयाँ पेसा र नयाँ सिखहरूको आवश्यकता बढिरहेको छ। यस्तो अवस्थामा पुरानो शैलीको शिक्षा मात्र पर्याप्त हुँदैन। विद्यालय र विश्वविद्यालयहरूले विद्यार्थीलाई केवल सिद्धान्त मात्र होइन, प्रयोगात्मक ज्ञान पनि दिनुपर्छ। Computer programming, robotics, artificial
इन्टेलिजेन्स, डिजिटल डिजाइन, नवप्रवर्तन र उद्यमशीलता जस्ता विषयलाई शिक्षाको मुख्य भाग बनाउन आवश्यक छ। जब विद्यार्थीहरूले सानै उमेरदेखि प्रविधिसँग काम गर्न सिक्छन्, तब उनीहरूमा नयाँ सोच र सृजनात्मकता विकास हुन्छ। प्रविधि आधारित शिक्षाको अर्को महत्त्वपूर्ण पक्ष अनलाइन शिक्षाको विस्तार हो। नेपालका धेरै ग्रामीण क्षेत्रमा अझै राम्रो विद्यालय र शिक्षकको अभाव छ। यदि अनलाइन शिक्षालाई प्रभावकारी रूपमा प्रयोग गरियो भने देशको जुनसुकै ठाउँमा बसेका विद्यार्थीले पनि राम्रो गुणस्तरको शिक्षा प्राप्त गर्न सक्छन्। डिजिटल कक्षा, भिडियो लेक्चर, अनलाइन पुस्तकालय र शैक्षिक एप्लिकेसनहरूले शिक्षालाई सहज र पहुँचयोग्य बनाउँछन्। यसले शिक्षामा समान अवसर सिर्जना गर्छ। विश्वविद्यालय स्तरमा अनुसन्धान र नवप्रवर्तनलाई पनि विशेष महत्त्व दिनुपर्छ। यदि विद्यार्थीलाई नयाँ प्रविधि विकास गर्ने वातावरण दिइयो भने नेपालमै नयाँ स्टार्टअप, नयाँ आविष्कार र नयाँ उद्योगहरू जन्मिन सक्छन्। यसले देशको अर्थतन्त्रलाई पनि बलियो बनाउँछ। शिक्षाले केवल रोजगारी खोज्ने मानिस मात्र होइन, रोजगारी सृजना गर्ने उद्यमी पनि उत्पादन गर्नुपर्छ। प्रविधि आधारित शिक्षाले युवाहरूलाई आत्मविश्वासी, सक्षम र सृजनात्मक बनाउँछ। सरकारले विद्यालयहरूमा डिजिटल पूर्वाधार निर्माण गर्नुपर्छ, शिक्षकलाई प्रविधि प्रयोग गर्ने तालिम दिनुपर्छ र विद्यार्थीलाई अनुसन्धान तथा नवप्रवर्तनमा प्रेरित गर्नुपर्छ। निजी क्षेत्र र विश्वविद्यालयहरूबीच सहकार्य गरेर अनुसन्धान केन्द्रहरू स्थापना गर्न सकिन्छ। अन्तत प्रविधि आधारित शिक्षा नेपालका युवाहरूलाई विश्वसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउनेछ। जब शिक्षित, सिपयुक्त र नवप्रवर्तनशील युवा तयार हुन्छन्, तब देशको विकास स्वतः तीव्र गतिमा अगाडि बढ्न सक्छ।
आधुनिक पूर्वाधार र स्मार्ट यातायात प्रणाली। कुनै पनि देशको विकासमा बलियो पूर्वाधारको ठूलो भूमिका हुन्छ। सडक, रेल, हवाई सेवा, सञ्चार प्रणाली र सहर व्यवस्थापन जस्ता संरचनाहरू मजबुत भए मात्र आर्थिक गतिविधि तीव्र रूपमा अघि बढ्न सक्छ। नेपालमा अझै पनि धेरै ठाउँमा सडकको अवस्था कमजोर छ, यातायात सेवा व्यवस्थित छैन र सहरहरूको योजना दीर्घकालीन सोचका साथ विकास भएको छैन। यदि आधुनिक प्रविधि र दीर्घकालीन योजनाका साथ पूर्वाधार विकास गरियो भने देशको आर्थिक र सामाजिक प्रगति धेरै छिटो हुन सक्छ। आधुनिक पूर्वाधार भन्नाले केवल सडक बनाउनु मात्र होइन, दिगो र व्यवस्थित संरचना निर्माण गर्नु हो। उदाहरणका लागि पहाडी देश भएकाले नेपालमा सुरुङ मार्ग, केबल कार, आधुनिक पुल र सुरक्षित राजमार्ग निर्माण अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले यात्राको समय घटाउँछ र व्यापार तथा पर्यटनलाई पनि सहयोग गर्छ। जब यातायात प्रणाली छिटो र सुरक्षित हुन्छ, तब वस्तु तथा सेवाको आदान-प्रदान पनि सजिलो हुन्छ। स्मार्ट यातायात प्रणाली अर्को महत्त्वपूर्ण अवधारणा हो। प्रविधिको प्रयोग गरेर यातायात व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिन्छ। ट्राफिक व्यवस्थापनका लागि डिजिटल सिग्नल प्रणाली, अनलाइन टिकट प्रणाली, जीपीएस आधारित बस सेवा र स्मार्ट पार्किङ जस्ता प्रणालीहरू प्रयोग गर्न सकिन्छ। यसले सहरको भिडभाड कम गर्न र यात्रालाई सहज बनाउन मद्दत गर्छ। नेपालका प्रमुख सहरहरूमा सार्वजनिक यातायातलाई व्यवस्थित र आधुनिक बनाउन विशेष ध्यान दिन आवश्यक छ। यदि विद्युतीय बस सेवा, मेट्रो वा द्रुत बस प्रणाली विकास गरियो भने प्रदूषण पनि कम हुन्छ र यात्रुहरूलाई आरामदायी सेवा मिल्छ। विशेष गरी विद्युतीय सवारी साधन प्रयोग गर्दा वातावरणीय संरक्षणमा पनि ठूलो सहयोग पुग्छ। पूर्वाधार विकासमा ग्रामीण क्षेत्रलाई पनि समान महत्त्व दिनुपर्छ। गाउँ-गाउँसम्म सडक, पुल र सञ्चार सुविधा पुगेपछि शिक्षा, स्वास्थ्य र व्यापारका अवसरहरू विस्तार हुन्छन्। यसले ग्रामीण विकासलाई गति दिन्छ र सहरतर्फको अत्याधिक बसाइसराई कम गर्न मद्दत गर्छ। आधुनिक पूर्वाधारले पर्यटन क्षेत्रलाई पनि बलियो बनाउँछ। सजिलो यातायात र राम्रो सुविधा भयो भने विदेशी पर्यटकहरू नेपाल घुम्न अझ बढी आकर्षित हुन्छन्। यसले स्थानीय अर्थतन्त्रलाई पनि फाइदा पुर्याउँछ। यदि नेपालले दीर्घकालीन योजना बनाएर आधुनिक पूर्वाधार र स्मार्ट यातायात प्रणाली विकास गर्न सक्यो भने देशको आर्थिक गतिविधि धेरै गुणा बढ्न सक्छ। यसले व्यापार, उद्योग, पर्यटन र सेवा क्षेत्रलाई नयाँ उचाइमा पुर्याउनेछ र समग्र विकासलाई तीव्र गति दिनेछ।
स्वास्थ्य प्रविधि र सर्वसुलभ स्वास्थ्य सेवा। कुनै पनि देशको समृद्धि केवल आर्थिक विकासले मात्र मापन हुँदैन, नागरिकको स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्वस्थ नागरिक भए मात्र समाज सक्रिय, उत्पादनशील र सुखी बन्न सक्छ।
नेपालमा स्वास्थ्य सेवा विस्तार भए पनि अझै धेरै ग्रामीण र दुर्गम क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सुविधा पुग्न सकेको छैन। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गरेर सेवालाई सुलभ, छिटो र प्रभावकारी बनाउन सकिन्छ। स्वास्थ्य प्रविधि भन्नाले डिजिटल प्रणाली, टेलिमेडिसिन, स्वास्थ्य डेटा व्यवस्थापन, आधुनिक उपकरण र कृत्रिम बुद्धिमत्ता प्रयोग गरेर स्वास्थ्य सेवा सुधार गर्ने प्रक्रिया हो। यदि अस्पताल र स्वास्थ्य चौकीहरूलाई डिजिटल प्रणालीसँग जोडियो भने बिरामीको विवरण सुरक्षित र व्यवस्थित रूपमा राख्न सकिन्छ। यसले उपचार प्रक्रिया छिटो बनाउँछ र चिकित्सकलाई सही निर्णय लिन सहयोग गर्छ। टेलिमेडिसिन स्वास्थ्य सेवाको एक अत्यन्त महत्त्वपूर्ण प्रविधि हो। यसको माध्यमबाट दुर्गम गाउँमा रहेका बिरामीहरूले पनि सहरका विशेषज्ञ चिकित्सकसँग अनलाइन माध्यमबाट परामर्श लिन सक्छन्। यसले समय, खर्च र यात्राको कठिनाई कम गर्छ। विशेष गरी हिमाली र पहाडी क्षेत्रका नागरिकका लागि यो प्रणाली अत्यन्त उपयोगी हुन सक्छ। स्वास्थ्य क्षेत्रमा मोबाइल एप र डिजिटल प्लेटफर्महरूको प्रयोग पनि बढाउन सकिन्छ। मानिसहरूले आफ्नो स्वास्थ्य अवस्था, औषधि सेवन समय, स्वास्थ्य जाँचको मिति र चिकित्सकसँगको सम्पर्क जस्ता कुराहरू मोबाइल एप मार्फत व्यवस्थापन गर्न सक्छन्। यसले स्वास्थ्य सचेतना पनि बढाउँछ। आधुनिक उपकरण र अनुसन्धानले पनि स्वास्थ्य सेवामा ठूलो परिवर्तन ल्याउन सक्छ। समयमै रोग पहिचान गर्न सकिने उपकरण, प्रयोगशाला सेवा र डेटा विश्लेषण प्रणालीले रोगको उपचारलाई प्रभावकारी बनाउँछ। यदि स्वास्थ्य क्षेत्रमा अनुसन्धानलाई प्रोत्साहन दिइयो भने नयाँ औषधि, नयाँ उपचार विधि र स्वास्थ्य नीतिहरू विकास गर्न सकिन्छ। सरकारको मुख्य जिम्मेवारी भनेको सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनु हो। स्वास्थ्य बीमा प्रणालीलाई बलियो बनाउने, अस्पतालको पूर्वाधार सुधार गर्ने र स्वास्थ्यकर्मीहरूको संख्या बढाउने जस्ता कदम आवश्यक छन्। ग्रामीण क्षेत्रमा स्वास्थ्य चौकीहरूलाई आधुनिक उपकरण र तालिम प्राप्त जनशक्तिले सुसज्जित बनाउनु अत्यन्त आवश्यक छ। अन्ततः स्वास्थ्य प्रविधिको सही प्रयोगले नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्न सक्छ। जब नागरिक स्वस्थ हुन्छन्, तब उनीहरू शिक्षा, काम र समाज निर्माणमा सक्रिय रूपमा योगदान दिन सक्छन्। यसले देशको समग्र विकासलाई पनि बलियो आधार प्रदान गर्नेछ।
पर्यटन नवप्रवर्तन र सांस्कृतिक अर्थतन्त्र। नेपाल प्राकृतिक सौन्दर्य, संस्कृति र आध्यात्मिक सम्पदाले भरिएको देश हो। हिमाल, पहाड, नदी, जङ्गल, मन्दिर, गुम्बा र विविध संस्कृतिले नेपाललाई विश्वमै विशेष बनाएको छ। यदि पर्यटनलाई योजनाबद्ध र नवप्रवर्तनयुक्त तरिकाले विकास गरियो भने यो क्षेत्र नेपालको अर्थतन्त्रको सबैभन्दा बलियो आधार बन्न सक्छ। अहिले पनि हजारौं विदेशी पर्यटक नेपाल भ्रमण गर्न आउँछन्, तर अझै ठूलो सम्भावना प्रयोग हुन बाँकी छ। पर्यटन नवप्रवर्तन भन्नाले आधुनिक प्रविधि, नयाँ अनुभव र व्यवस्थित व्यवस्थापन प्रयोग गरेर पर्यटनलाई अझ आकर्षक बनाउने प्रक्रिया हो। आजको डिजिटल युगमा धेरै मानिसहरूले यात्रा योजना इन्टरनेटबाट बनाउँछन्। यदि नेपालका पर्यटन स्थलहरूलाई डिजिटल प्लेटफर्म मार्फत प्रभावकारी रूपमा प्रचार गरियो भने विश्वभरका मानिसहरूले सजिलै नेपालबारे जानकारी पाउन सक्छन्। भर्चुअल टुर, अनलाइन बुकिङ प्रणाली र डिजिटल गाइड सेवाले पर्यटकलाई यात्रा योजना बनाउन सजिलो बनाउँछ। साहसिक पर्यटन नेपालका लागि विशेष अवसर भएको क्षेत्र हो। हिमाल आरोहण, trekking, rafting, paragliding, mountain biking जस्ता गतिविधिहरूले पर्यटकलाई रोमाञ्चक अनुभव दिन सक्छन्। यसका साथै योग, ध्यान र आध्यात्मिक साधनासँग सम्बन्धित पर्यटन पनि नेपालका लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। धेरै विदेशी मानिसहरू शान्त वातावरणमा ध्यान र आत्मिक अनुभव खोज्न नेपाल आउन चाहन्छन्। सांस्कृतिक पर्यटन पनि नेपालको ठूलो सम्पत्ति हो। विभिन्न जाति, भाषा, परम्परा, पर्व र सांस्कृतिक उत्सवहरूले नेपाललाई बहुसांस्कृतिक समाजको सुन्दर उदाहरण बनाएका छन्। यदि स्थानीय संस्कृति, कला, हस्तकला र परम्परालाई पर्यटनसँग जोडियो भने स्थानीय समुदायले पनि आर्थिक लाभ पाउन सक्छन्। यसलाई सांस्कृतिक अर्थतन्त्र भनिन्छ, जहाँ संस्कृति नै आम्दानीको स्रोत बन्न सक्छ। पर्यटन विकास गर्दा वातावरणीय संरक्षणलाई पनि विशेष महत्त्व दिनुपर्छ। प्राकृतिक सम्पदा सुरक्षित रह्यो भने मात्र दीर्घकालीन पर्यटन सम्भव हुन्छ। त्यसैले दिगो पर्यटन नीति आवश्यक हुन्छ, जसले प्रकृति र स्थानीय समाजलाई सम्मान गर्छ।
सरकारले पर्यटन पूर्वाधार सुधार गर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरको सेवा विकास गर्नुपर्छ र स्थानीय समुदायलाई पर्यटन व्यवसायमा सहभागी बनाउनुपर्छ। यदि नेपालले पर्यटन क्षेत्रमा नवप्रवर्तन र प्रविधि प्रयोग गर्न सक्यो भने लाखौं रोजगारी सिर्जना हुन सक्छ। अन्तत पर्यटन नवप्रवर्तनले नेपाललाई विश्व पर्यटनको प्रमुख गन्तव्य बनाउने सम्भावना राख्छ र देशको आर्थिक समृद्धिमा ठूलो योगदान दिन सक्छ।
उद्योग, उद्यमशीलता र उत्पादनमुखी अर्थतन्त्र। नेपालको दीर्घकालीन विकासका लागि केवल आयातमा आधारित अर्थतन्त्र पर्याप्त हुँदैन। देशलाई बलियो बनाउन उत्पादनमुखी अर्थतन्त्र आवश्यक हुन्छ। उत्पादनमुखी अर्थतन्त्र भनेको देशभित्रै उद्योग, कारखाना र व्यवसाय सञ्चालन गरेर वस्तु तथा सेवा उत्पादन गर्ने प्रणाली हो। जब देशले आफ्नै उत्पादन बढाउँछ, तब रोजगारी सृजना हुन्छ, विदेशी मुद्रा बाहिर जाने मात्रा घट्छ र अर्थतन्त्र स्थिर बन्छ। नेपालमा अहिले धेरै सामान विदेशबाट आयात हुन्छ। कपडा, इलेक्ट्रोनिक्स, खाद्यान्न, औषधि र धेरै दैनिक प्रयोगका सामग्री बाहिरबाट आउने भएकाले ठूलो मात्रामा पैसा विदेश जान्छ। यदि नेपालले आफ्नै उद्योग विकास गर्न सके भने यी वस्तुहरू देशमै उत्पादन गर्न सकिन्छ। यसले आर्थिक आत्मनिर्भरता बढाउँछ। उद्योग विकासका लागि उद्यमशीलताको भावना अत्यन्त महत्त्वपूर्ण हुन्छ। उद्यमशीलता भन्नाले नयाँ व्यवसाय सुरु गर्ने साहस, सृजनात्मकता र जोखिम लिन सक्ने क्षमता हो। नेपालका युवाहरूमा यो क्षमता धेरै छ, तर पर्याप्त अवसर र सहयोगको अभावले उनीहरू विदेश जान बाध्य हुन्छन्। यदि सरकारले युवा उद्यमीहरूलाई सहुलियत ऋण, तालिम, कर छुट र बजार पहुँच उपलब्ध गरायो भने धेरै नयाँ उद्योगहरू सुरु हुन सक्छन्। साना तथा मझौला उद्योगहरू SME नेपालको अर्थतन्त्रका लागि विशेष महत्त्वपूर्ण हुन्छन्। हस्तकला, खाद्य प्रशोधन, कपडा उद्योग, जडीबुटी प्रशोधन, कागज उद्योग र स्थानीय उत्पादनहरूलाई आधुनिक प्रविधिसँग जोडेर ठूलो बजारमा पुर्याउन सकिन्छ। यसले ग्रामीण क्षेत्रमा पनि रोजगारी सृजना गर्छ र स्थानीय स्रोतको उपयोग बढाउँछ। औद्योगिक क्षेत्र विकास गर्न विशेष आर्थिक क्षेत्र SEZ र औद्योगिक पार्कहरू निर्माण गर्न सकिन्छ, जहाँ उद्योग सञ्चालन गर्न आवश्यक सबै सुविधा उपलब्ध हुन्छन्। यसले विदेशी लगानी पनि आकर्षित गर्न सक्छ। जब विदेशी लगानी भित्रिन्छ, तब नयाँ प्रविधि, नयाँ सिप र नयाँ अवसरहरू पनि देशमा आउँछन्। उद्योग विकासमा ऊर्जा, यातायात र नीति स्थिरता अत्यन्त आवश्यक हुन्छ। यदि सस्तो र भरपर्दो ऊर्जा उपलब्ध भयो र यातायात प्रणाली राम्रो भयो भने उद्योग सञ्चालन गर्न सजिलो हुन्छ। साथै स्थिर र स्पष्ट नीति भएमा लगानीकर्ताहरूले विश्वासका साथ उद्योग स्थापना गर्न सक्छन्। अन्ततः उत्पादनमुखी अर्थतन्त्रले नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनेछ। जब देशभित्र उद्योगहरू फस्टाउँछन्, तब लाखौं रोजगारी सृजना हुन्छ, युवाहरूको क्षमता उपयोग हुन्छ र राष्ट्रिय समृद्धिको आधार बलियो हुन्छ। यस्तो अर्थतन्त्रले दीर्घकालीन विकासलाई स्थिर र सुदृढ बनाउँछ।
डिजिटल सुशासन र पारदर्शी सरकार। नेपालको विकासको सबैभन्दा ठूलो आधार सुशासन हो। सुशासन बिना विकास सम्भव हुँदैन। अहिले धेरै नागरिकले सरकारी सेवा लिन जाँदा ढिलाइ, झन्झट, सिफारिस र कहिलेकाहीँ भ्रष्टाचारको सामना गर्नुपर्छ। यदि नेपालले डिजिटल प्रविधिलाई सही तरिकाले प्रयोग गर्न सके भने यो समस्या धेरै हदसम्म कम हुन सक्छ। डिजिटल सुशासन भनेको सरकारका धेरै सेवाहरूलाई अनलाइन प्रणालीमा ल्याउनु हो, जसले गर्दा नागरिकले घरमै बसेर सेवा लिन सकुन्। डिजिटल सुशासनको पहिलो कदम भनेको सबै नागरिकलाई एकीकृत डिजिटल परिचय दिनु हो। नागरिकता, कर, स्वास्थ्य, ब्याङ्किङ र सामाजिक सुरक्षा जस्ता सेवाहरूलाई एउटै डिजिटल प्रणालीसँग जोड्न सकिन्छ। यसले नागरिकको जानकारी सुरक्षित राख्ने र सेवा प्राप्त गर्न सजिलो बनाउने काम गर्छ। यदि सरकारी कार्यालयहरूबीचको सूचना आदानप्रदान डिजिटल माध्यमबाट भयो भने फाइल बोकेर एक कार्यालयबाट अर्को कार्यालय धाउनुपर्ने अवस्था अन्त्य हुन सक्छ। यसका साथै सरकारी खर्च र परियोजनाहरूको विवरण पनि खुला डिजिटल प्लेटफर्ममा राख्न सकिन्छ। नागरिकले कुन योजनामा कति बजेट खर्च भयो भन्ने कुरा सजिलै हेर्न सक्ने हुन्छन्। यसले पारदर्शिता बढाउँछ र भ्रष्टाचार कम गर्न सहयोग गर्छ। जब नागरिकले सरकारका कामहरू प्रत्यक्ष रूपमा देख्न पाउँछन्, तब सरकारप्रति विश्वास पनि बढ्छ। डिजिटल प्रविधिले स्थानीय सरकारलाई पनि धेरै सक्षम बनाउन सक्छ।
गाउँपालिका र नगरपालिकाले अनलाइन सेवा प्रणाली सञ्चालन गर्न सके भने नागरिकता सिफारिस, कर तिर्ने काम, व्यवसाय दर्ता जस्ता सेवाहरू सजिलै उपलब्ध हुन सक्छन्। यसले ग्रामीण क्षेत्रमा पनि सरकारी सेवा पहुँचयोग्य बनाउँछ। डिजिटल सुशासनको अर्को महत्त्वपूर्ण पक्ष भनेको डेटा व्यवस्थापन हो। यदि सरकारले सही डेटा सङ्कलन र विश्लेषण गर्न सक्यो भने विकास योजना बनाउन सजिलो हुन्छ। उदाहरणका लागि कुन क्षेत्रमा शिक्षा, स्वास्थ्य वा सडकको आवश्यकता बढी छ भन्ने कुरा तथ्याङ्कको आधारमा निर्णय गर्न सकिन्छ। युवा पुस्तालाई पनि डिजिटल शासनमा सहभागी गराउन सकिन्छ। सूचना प्रविधिमा दक्ष नेपाली युवाहरूले सरकारी प्रणाली निर्माण र सुधारमा ठूलो योगदान दिन सक्छन्। यसले रोजगारीको अवसर पनि सृजना गर्छ। अन्ततः डिजिटल सुशासनले सरकारलाई छिटो, पारदर्शी र जवाफदेही बनाउन सक्छ। यदि नेपालले यो प्रणालीलाई प्रभावकारी रूपमा लागू गर्न सक्यो भने नागरिक र सरकारबीचको दूरी घट्नेछ र विकासको गति पनि धेरै बढ्नेछ।
हरित सहर, दिगो विकास र स्मार्ट वातावरण। नेपालको दीर्घकालीन विकासका लागि केवल आर्थिक वृद्धिले मात्र पर्याप्त हुँदैन। दिगो वातावरण र हरित सहरहरू निर्माण गर्नु अत्यन्त आवश्यक छ। यदि वातावरणीय संरक्षण र स्मार्ट सहर प्रणालीलाई प्रविधि र नवप्रवर्तनसँग जोडेर विकास गरियो भने नेपालको भविष्य अत्यन्त उज्ज्वल हुन सक्छ। हरित सहर भन्नाले यस्तो सहर जसमा ऊर्जा बचत, प्रदूषण नियन्त्रण, हरियाली, स्मार्ट यातायात, दिगो पूर्वाधार र नागरिकको स्वास्थ्यमा ध्यान दिइएको हुन्छ। नेपालको धेरै सहरहरू हाल अत्यधिक भिड, धुवाँ, फोहोर व्यवस्थापनको कमी र आवासीय दबावको समस्या भोगिरहेका छन्। स्मार्ट सहर प्रविधि प्रयोग गरेर यी समस्यालाई वैज्ञानिक तरिकाले समाधान गर्न सकिन्छ। स्मार्ट वातावरण प्रणालीमा डिजिटल निगरानी, सेन्सर, स्मार्ट पब्लिक लाइटिङ, प्रदूषण मापन यन्त्र र दिगो निर्माण सामग्री प्रयोग गरिन्छ। यसले सहरमा जीवनस्तर सुधार्छ, ऊर्जा खर्च घटाउँछ र प्रदूषण नियन्त्रणमा सहयोग गर्छ। हरित ऊर्जा जस्तै सौर्य प्यानल, विद्युतीय बस सेवा र विद्युतीय सवारी साधन सहरमा प्रयोग गरियो भने वातावरणीय भार घट्छ र दीर्घकालीन रूपमा ऊर्जा लागत कम हुन्छ। सहरको योजना निर्माण गर्दा प्रत्येक भवन, सडक र सार्वजनिक स्थानलाई दिगो र वातावरण मैत्री बनाउनु आवश्यक छ। यसले केवल वातावरणलाई फाइदा पुर्याउँदैन, नागरिकको स्वास्थ्य र जीवनस्तर पनि सुधार्छ। साथै स्मार्ट सहर प्रणालीमा ट्राफिक व्यवस्थापन, सार्वजनिक सुरक्षा, पानी व्यवस्थापन र फोहोर व्यवस्थापनलाई प्रविधिको माध्यमबाट प्रभावकारी बनाइन्छ। डिजिटल एप्लिकेसन मार्फत नागरिकले सहर सेवामा पहुँच पाउँछन्, समस्याहरू रिपोर्ट गर्न सक्छन् र समाधान प्रक्रिया छिटो हुन्छ। पर्यावरणीय शिक्षा पनि अत्यन्त महत्त्वपूर्ण छ। नागरिकहरूलाई दिगो जीवनशैली अपनाउन प्रेरित गरियो भने वातावरणीय संरक्षण स्वतः बढ्छ। विशेष गरी विद्यालय, कलेज र समुदायमा वातावरणीय सचेतनाका कार्यक्रम सञ्चालन गर्न सकिन्छ। जब सहरहरू दिगो, हरित र स्मार्ट हुन्छन्, तब व्यापार, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्छ। अन्ततः हरित सहर र दिगो विकासले नेपाललाई मात्र आर्थिक रूपमा होइन, वातावरणीय र सामाजिक रूपमा पनि सशक्त बनाउनेछ। यस्तो विकासले दीर्घकालीन समृद्धि सुनिश्चित गर्छ र आगामी पुस्ताका लागि सुरक्षित, हरित र स्मार्ट नेपाल सुनिश्चित गर्नेछ।